नमस्कार, यो भिडियोमा तपाईँ सिक्नुहुन्छ टाइमर लक कसरी लगाउने। तपाईको करेन्ट टाइमलाई तपाईँ आफ्नो मोबाइलको लक बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबभन्दा पहिले प्ले स्टोर ओपन गर्नुहोस्। त्यसपछि त्यहाँ तपाईँले स्क्रिन टाइम लक पासवर्ड भनेर लेख्नुहोस् र इन्टर गर्नुहोस्। त्यसपछि जुन पहिलो आइकन आउँछ स्क्रिन लक टाइम पासवर्ड भनेर, त्यसलाई ओपन गर्नुहोस्। त्यसपछि त्यसलाई इन्स्टल गर्नुहोस्। डाउनलोड हुँदैछ, करिब 9.8 MB को फाइल छ, त्यो डाउनलोड हुन टाइम लाग्छ। यो धेरै नै राम्रो एप छ, यसको रिभ्यू पनि राम्रो छ, कमेन्टहरू पनि राम्रो छ र यो 100% वर्किङ फाइल हो। अब यसलाई ओपन गर्नुहोस्। त्यसपछि जुन यसले पर्मिसनहरू मागिरहेछ त्यसलाई तपाईँले एलाउ गर्नु पर्यो, एलाउ गर्नुहोस्। त्यसपछि तपाईँले सबभन्दा पहिले माथि जुन एनेबल लक भनेर लेखेको छ त्यो अप्सनलाई अन गर्नुहोस्। त्यो अझै एउटा पर्मिसन अन गर्नुपर्छ, यसलाई पर्मिसन दिनुपर्छ, त्यसको लागि एलाउ गर्नुहोस्। तपाईँले यहाँ गएर तल स्क्रोल गरेर हेर्नुहोस्, यसलाई एलाउ गर्नुभएको छैन, त्यही भएर यसलाई क्लिक गर्नुहोस्, यहाँ एलाउ पर्मिसनमा अन गर्नुहोस् यसलाई। त्यसपछि ब्याक जानुहोस्। अब तपाईँले यहाँ यदि क्लिक गर्नुहुन्छ भने यो अन हुन्छ। अब हेर्नुहोस् यो अन भयो। रिकभरी एन्सरमा वेयर are you born छ, म यहाँ केही समथिङ लेखिदिन्छु, नर्वा लेखिदिन्छु। त्यसपछि म यसलाई सेभ गरिदिन्छु। अब यसको सेक्युरिटी टाइप हेर्नुहुन्छ भने अहिले मेरो करेन्ट टाइम छ। तपाईँले चेन्ज सेक्युरिटी टाइपमा क्लिक गरेर तपाईँले त्यसको कुन टाइपको तपाईँ चाहनुहुन्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै current time, pin current time, pin plus hour, pin plus minute, pin only, pin day, त्यसरी तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। म जस्तै तपाईँलाई करेन्ट टाइम नै हेराउन चाहन्छु। त्यसपछि तपाईँ तल गएर समथिङ त्यसको वालपेपरहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले जुन राख्नु मन लाग्छ त्यो राख्नुहोस्। त्यसपछि यहाँ तपाईँको टाइम फर्मेट छ, कुन फर्मेटमा राख्न सक्नुहुन्छ। जुन मेरो माथि हेराइरहेको छ त्यो 24 our format हो। अहिले 9 बजेर 27 मिनट भएको छ भने यसरी हेराउँछ। त्यसमा तपाईँलाई 24 आवर नै गरिदिन्छु। त्यसपछि भाइब्रेसन राख्नुहुन्छ कि राख्नुहुन्न, म राखिदिएँ, त्यसलाई अफ गरिदिएँ। साउन्ड अन छ, ठिक छ। त्यसपछि अब तपाईँले त्यसको प्रिभ्यू हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् प्रिभ्यूमा, त्यो कस्तो देखिन्छ त्यो हेर्नुहोस्। अब हेर्नुहोस् त्यो लक लगाएपछि यस्तो देखिन्छ। 21:28 टाइम भएको छ, यसलाई स्क्रोल गर्नुहोस्। 21:28 डायल गरेपछि त्यो लक आफै खुल्छ। 8 भइसक्यो, हेर्नुभयो तपाईँले अनलक भइसक्यो यसलाई। अब तपाईँले पावर स्विच थिचेर हेर्नुहोस् लक लाग्छ कि लाग्दैन। अन गर्नुहोस्, लक लागेको छ। 21:28 अनलक भइरहेछ। जुन तपाईँको टाइम हो त्यही टाइमले लक र अनलक भइरहेछ। त्यो धेरै नै इजी छ, राम्रो छ। अब तपाईँले यदि पिन टाइप गर्न चाहनुहुन्छ भने तपाईँले पिन राख्न सक्नुहुन्छ र पिन र आवर राखिदिन्छौँ हामी पिन। अब तपाईँले यहाँ कुन पिन राख्न चाहनुहुन्छ दुईवटा पिन सेट गर्नुहोस्। जस्तै म 1 1 पिन राखेँ, 1 1 पिन राखिदिएँ। अब पिन र आवर मलाई हाल्नुपर्छ। त्यसमा आवर जुन हो त्यो अगाडिको आवर हो, यसमा जुन 21 हो त्यो आवर हो, 29 जुन हो त्यो मिनट हो। यसलाई यसरी स्क्रोल गर्छु। सबभन्दा पहिले मलाई पिन हाल्नुपर्छ। पिन थियो 1 1 र 21 आवर यसरी पनि तपाईँ खोल्न सक्नुहुन्छ। धेरै नै इजी छ, धेरै नै राम्रो छ। हस् साथी, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोस्। यदि केही नबुझेको छ भने त्यो पनि कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अर्को कुन टपिकमा हजुरलाई भिडियो चाहियो त्यो तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। अरू यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। हस्, धन्यवाद।